यात्रा रहेछ जिन्दगी यो, कुन बेला रोकिन्छ, जब पाइला ढुङ्गामा ठोकिन्छ। घटना घट्यो भनी साध्य छैन।
लगभग त्यस्तै 2 बजे साउनको साता राम्चे माङखा टेकनपुरलाई पार्यो अलपत्र। राम्चे माङखा टेकनपुरलाई पार्यो अलपत्र।
हे यस्तो पीडा नहोस् कसैलाई,
हे यो जीवन धुरु धुरु गइरहेको छ मन।
सिलाई थुनेर सिन्धुपाल्चोक जिल्लाको दुखद घटना सुनेर
आँखाभरि आँसु भो मन जलेर भयो घाउ, न आफन्त न छ कोही अब रुँदै कता जाउँ, न आफन्त न छ कोही अब रुँदै कता जाउँ।
हे यो जीवन धुरु धुरु रोइरहेको छ मन,
हे बरै यस्तो पीडा नहोस् कसैलाई।
सपना थिए होलान् अधुरो नै रह्यो।
कोही बालबच्चा कोही विद्यार्थी कोही बुढा पाका, अझै पनि दुनियाँको रसाउँदैछन् आँखा, अझै पनि दुनियाँको रसाउँदैछन् आँखा।
हे यस्तो पीडा नहोस् कसैलाई,
हे यो जीवन धुरु धुरु
सँगै सँगै जाउँ भने नि बाटो भेटिँदैन।
कसलाई के थाहा यही हुन्छ, दशा लाग्यो एकासी, जानेले त छोडी गए जिउनेको भोर बसे, जानेले त छोडी गए जिउनेको भोर बसे।
हे यो जीवन धुरु धुरु रोइरहेको छ मन।
ए बरै यस्तो पीडा नहोस् कसैलाई।
त्यस्तै खबर सुनियो दोलखा जिल्ला जिरीमा, आठ घाइते भो चारको ज्यान गयो आखिरीमा।
नबाउआमा कहाँ जाने छैन बस्ने घर, बाल्यकालमै टुरो भो अब को नै छ र, बाल्यकालमै टुरो भो अब को नै छ र।
हे बराई यस्तो पीडा नहोस् कसैलाई।
हे यो जीवन धुरु धुरु रोइरहेको छ मन।
जो पीडित छ उसैले छिट्टै राहत पाओस्, जहाँ जहाँ घटना घटेको छ सरकारको ध्यान जाओस्।
रहेछ निर्दय मुटु चुड्यो पापी दैव पनि, गराउँदा नसक्ने जति आफ्नो पराइन भनी, गराउँदा नसक्ने जति आफ्नो पराइन भनी।
हे यो जीवन धुरु धुरु रोइरहेको छ मन।
हे बरै यस्तो पीडा नहोस् कसैलाई।